पार्टी चाहिँ एउटा पार्टीमा लाग्नै पर्छ भन्ने कुरा भयो। कुन पार्टीले के गर्छ भन्ने कुरा। अहिले त कम्युनिस्ट पार्टीमा परिणत भयो, त्यो जनमोर्चा भन्ने कुरा थियो के।
ए हजुर।
अरे जनमोर्चाले के गर्छ र अब यो काङ्ग्रेसले के गर्छ भन्ने कुरा चाहिँ अब अनुसन्धानमा लागेँ त म।
हजुर।
अब लाग्नु त मेरो बाउहरू चाहिँ गरिब नै हुन्, पढ्न पाइनँ है, म स्कुलको आँगनै कुचा छैन। यो संसार, यो सरकारले, यो समाजले दलाल भ्रष्टाचार गर्नेहरूले पैसाको चाहना थिएन मलाई, तर दुनियाँ परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्यो। के छ संसारले कोट प्यान्ट ओर्छ भने कोट प्यान्ट ओढाउला। जनमोर्चामा आउँदा आउँदा 2046 सालदेखि म लाग्यो। उसले चाहिँ आदेश गर्यो, त्यही आदेश अनुसार हामी चाहिँ हिँड्यौँ। त्यो महरा सर चाहिँ उसको चाहिँ जुम्रा पनि थियो है, दलाल भ्रष्टाचारीलाई चाहिँ ठिक गर्नुपर्छ भन्ने कुरा भयो। 20% कब्जा गर्नुको लागि सिंहदरबारभित्र छिर्ने भन्ने कुरा भयो। माओवादी केन्द्र भन्छन्, के को माओवादी, माओवादी त हराइसक्यो, त्यो चाहिँ एमाले पतन भइयो भन्ने कुरा त दुनियाँलाई यहाँ चाहिँ दुनियाँलाई प्रमाण छ नि। देश परिवर्तन गर्ने खाममा त युवा हो नि, युवाले गर्नुपर्छ, विद्यार्थी जुट्नुपर्छ। असत्यमा छैन, म पैसाको मतलब छैन। प्रचण्ड हातै मिलायो यार। अब प्रचण्डले अब के गल्ती स्वीकार्ने मान्छे महान भन्ने कुरा थियो कि उसले आफै सिकायो नि।
हजुर।
अब जब विचार पुरा भएको छैन त्यसको लागि उसले चाहिँ अलिकति गल्ती स्वीकार्नुपर्छ।
हाम्रो नागरिक टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
सुनसरी गाउँपालिका 2 नम्बर वाडाको जुन चाहिँ दाङ्गावासी हुँ।
हजुरको शुभ नाम,
शुभ नाम चाहिँ मनबहादुर बुढामगर, म 64।
कति वर्ष हुनुभयो? ए, अलिकति हामीले तपाईँको पृष्ठभूमिको बारेमा छलफल गर्छौँ आज, होइन? तपाईँ चाहिँ एउटा समाजसेवी हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ। तपाईँ माओवादी जनयुद्धमा लामो समय चाहिँ आफ्नो भूमिगत जीवन बिताउनु भयो, होइन?
हो।
कति वर्ष, कति सालदेखि चाहिँ तपाईँ चाहिँ जनयुद्धमा लाग्नु भएको, तपाईँको अनुभूति के के छ अलिकति सुनाइदिनुहोस् न।
मलाई के लाग्यो भनेपछि अब पञ्चायतकालको अनुभव पनि मलाई थाहा छ।
हजुर
तर चाहिँ अब के भयो भनेपछि 2046 सालदेखि चाहिँ अब एउटा चाहिँ अब पार्टी रोज्नुपर्छ भन्ने कुरा भयो। पार्टी चाहिँ एउटा पार्टीमा लाग्नै पर्छ भन्ने कुरा भयो। अनि त्यहाँदेखि मैले पार्टी के के रोजेँ भनेपछि जनमोर्चा रोज्यो है।
हजुर हजुर
अब त्यो पनि अब च्याउ खानेको छोरा घिउ खाने, घिउ खानेको छोरा च्याउ खाने हुन्छ भन्ने कुरा भयो।
हजुर
कुन पार्टीले के गर्छ भन्ने कुरा। पञ्चायतकालका कुरा त मलाई के लाग्यो भनेपछि त्यो त चाखिसकेको त्यो चाहिँ मलाई स्वातै भएन।
हजुर
त्यही भए चाहिँ अब कुन पार्टी हो भनेपछि काङ्ग्रेस, नेपाली काङ्ग्रेस र चाहिँ अब एउटा चाहिँ अहिले त कम्युनिस्ट पार्टीमा परिणत भयो, त्यो जनमोर्चा भन्ने कुरा थियो के।
हजुर ए हजुर
अरे जनमोर्चाले के गर्छ र अब यो काङ्ग्रेसले के गर्छ भन्ने कुरा चाहिँ अब अनुसन्धानमा लागेँ त म।
हजुर
अब लाग्नु त पर्यो भनेर मैले चाहिँ अब अनुसन्धान गर्दै सोद्धा खोज्दा के भयो भनेपछि नेपाली काङ्ग्रेसको अब के हो भनेपछि धनी हुने धनी हुने हो, गरिब हुने गरिब हुने हो।
हजुर
अब त्यो भन्ने कुरा आयो। त्यहाँदेखि अब मेरो बाउहरू चाहिँ गरिब नै हुन्। अनि त्यहाँदेखि म गरिबकै छोरा हो, पढ्न पाइनँ है, म स्कुलको आँगनै कुचा छैन है।
ए
त्यो भएर मलाई चाहिँ के लाग्यो भनेपछि ल अब च्याउ खानेको छोरा घिउ खाने, घिउ खानेको छोरा च्याउ खाने हुन्छ भने चाहिँ म नेपाली काङ्ग्रेस लाग्छु भन्ने मलाई लाग्यो के।
अँ
अनि त्यहाँदेखि पछि चाहिँ के हो भनेपछि यिनी कम्युनिस्टहरू त अहिले कम्युनिस्ट भन्ने कुरा भयो। अब माओवादीमा थिने त्यही बेला त्यहाँ जनमोर्चा भन्ने कुरा थियो के।
अँ
जनमोर्चामा के अब साथीहरू भेट्यो, काङ्ग्रेस पनि भेट्यो, तिनीहरूलाई भेटेँ।
अँ
मलाई के अब सुझाव भयो भनेपछि हेर्नुहोस्, अब संसार परिवर्तन गर्नुपर्छ भन्ने आयो त्यहाँ। अब जनमोर्चाले त्यो कुरा ल्यायो के।
हजुर
त्यो ल्याउने बेलामा संसार परिवर्तन गर्ने हो, संसार परिवर्तन गर्ने हो। हामी चाहिँ अब खानु लाउनु चाहिँ सबैले चाहिन्छ, अब सबै मान्छे हो, अब मान्छे भनेको त एउटै हो भनेपछि सहरमा गल्लीमा पल्टिन्छन् मान्छेहरू, बोरामा पल्टिन्छ, जुत्ता प्रति टिपेर खान्छन्। त्यो चाहिँ अब यो संसार, यो सरकारले, यो समाजले दलाल भ्रष्टाचार गर्नेहरूले यिनीहरूले गरेको कारणले चाहिँ उनीहरू त घर बास विहीन भएर चाहिँ पागल भएर हिँड्या हुन्, नत्र मान्छे हुन्। अब हामी चाहिँ सत्य विचारमा लाग्नुपर्छ भन्ने आयो। त्यो आउने बेलामा मैले बुझ्दाखेरिमा हामी चाहिँ ट्याप बेर्ने अनि चाहिँ कोट प्यान्ट लगाएर हिँड्ने, दुनियाँले चाहिँ यहाँ चाहिँ अब घामले खाएको छाला देखाएर हिँड्ने यो चाहिँ हुन्न। तर हामी सबै संसारको निम्ति हामी अब समाजसेवी भएर हिँड्नुपर्छ भन्ने कुरा भएर मलाई पैसाको चाहना थिएन मलाई, तर दुनियाँ परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्यो के।
हजुर
त्यो लाग्ने बेलामा के भयो भने चाहिँ ठिक छ, म चाहिँ च्याउ खानेको छोरा जिउ खाने, जिउ खाने छोरा च्याउ खाने होला, त्यो ठाउँमा होला, तर म त्यो चाहन्न भन्ने लाग्यो। अब ठिक छ, संसारले कोट प्यान्ट ओर्छ भने कोट प्यान्ट ओढौला, अब सबै कुरो अब जे जे हुन्छ संसार परिवर्तन हुन्छ भने चाहिँ संसारै परिवर्तन होस्, त्यो संसार परिवर्तन भएपछि म आफै परिवर्तन आफै हुन्छ भन्ने मलाई लाग्यो। त्यहाँदेखि म जनमोर्चा रोज्यो, जनमोर्चा रोज्यो, त्यही भएर जनमोर्चा रोज्यो। पछि चाहिँ अब आउँदा आउँदा चाहिँ अब त्यो जनमोर्चामा आउँदा आउँदा 2046 सालदेखि म लाग्यो।
हजुर
अब लाग्ने बेलामा चाहिँ पछि चाहिँ अब 2052 सालदेखि के भयो भनेपछि अब यो हामीले चाहिँ अब हाम्रै अब नायक अब चाहिँ प्रचण्ड भनेर ठान्यौँ। त्यो प्रचण्डले चाहिँ भाषण सिकायो, कुरा गर्न सिकायो, दुनियाँको चाहिँ अब थुप्नाबाट अब काटेर चाहिँ त्यो मौसमी चन्दा र चाहिँ सबै अब चन्दा अब लाहुरिया अथवा कर्मचारी अब पोखरा मुस्ताङ जाने है, विदेशी अनि चाहिँ अब इन्डिया जानेबाट सहयोग उठायो र चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ नयाँ संसार निर्माण गर्ने, नयाँ नेपाल निर्माण गर्ने, गाज बाँसको कपास ग्यारेन्टी गर्ने अब यही हो भनेर चाहिँ उसले चाहिँ आदेश गर्यो।
हजुर
त्यही आदेश अनुसार हामी चाहिँ हिँड्यौँ। अब स्कुल नकुचेको मान्छे पनि पीडामा परेका छौँ, त्यही भएर हामी हिँड्यौँ।
हजुर
त्यो हिँड्ने बेलामा चाहिँ अब ल अब चाहिँ अब लास्टमा के भयो भनेपछि हामी लाग्यौँ लाग्यौँ, प्रचण्डलाई हामी पाल्यौँ, तर त्यो मोहरा सर चाहिँ उसको चाहिँ जुम्रा पनि थियो है। अब त्यो जङ्गलमा हिँड्ने बेला जुम्रा पोका परेको, पछि चाहिँ अब अहिले अब के भयो त त्योलाई अनि चाहिँ प्रचण्ड चाहिँ अब यो संसदीय व्यवस्था फाल्नुपर्छ भन्ने कुरा अब एउटा कुरा चाहिँ अब साम्राज्यवाद विस्तारवाद फाल्ने, अनि हामी चाहिँ अब नेपाल भनेको नेपालै हो, नेपाल बचाउनुपर्छ, नेपालको नागरिक अब गाज बाँस कपासबाट मुक्त हुनुपर्छ, दलाल भ्रष्टाचारीलाई चाहिँ ठिक लगाउनुपर्छ भन्ने कुरा भयो। त्योमा लाग्यौँ। लास्ट चाहिँ अब 80 भूभाग कब्जा भयो, तर चाहिँ अब 100मा 80 र चाहिँ 20% कब्जा गर्नुको लागि सिंहदरबारभित्र छिर्ने भन्ने कुरा भयो। त्यो छिर्ने बेलामा चाहिँ अब के भयो भनेपछि अब त्यो यो संसदीय व्यवस्था भनेको चाहिँ बाहिर चाहिँ खसीको टाउको झुन्डाएर भित्र कुकुरको मासु अब खाने राख्ने थोलो हो, योलाई चाहिँ भित्रको सफाइ गर्नुपर्छ, हामी चाहिँ सिंहदरबारभित्र पस्नुपर्छ भन्ने अब आदेश दियो। अब त्यही अनुसार हामी जाने बेलामा के भयो भनेपछि अहिले त्यहाँ गएर चाहिँ अब कुकुरको मासु फालेर खसीको मासु राख्दा भन्दा अब कुकुरको मासु खाएर मोट्या जस्तो, तर लडाइँ हाम्रो चाहिँ संशोधनवादीसँग हुन्छ भन्ने कुरा हामीलाई अब सिकायो। तर चाहिँ आज चाहिँ अब संशोधनवादीसँग चाहिँ मिलेर उ गर्यो, लास्ट चाहिँ काङ्ग्रेससँग हुन्छ यो संसदीय व्यवस्था फाल्नुको लागि त्यो भनेको थियो। तर चाहिँ अहिले चाहिँ अब संशोधनवादी अब कम्युनिस्ट नामधारी सँग मिलेर चाहिँ अहिले देशमा के के गर्दैछ अब हामीलाई सबैलाई थाहा भएको कुरा हो। अब माओवादी केन्द्र भन्छन्, के को माओवादी, माओवादी त हराइसक्यो, त्यो चाहिँ एमाले पतन भइयो भन्ने कुरा त दुनियाँलाई यहाँ चाहिँ दुनियाँलाई प्रमाण छ नि। यहाँ चाहिँ दुनियाँ चाहिँ यहाँ चाहिँ के के छ भनेपछि यहाँ चाहिँ सारा दुनियाँ चाहिँ अब देश परिवर्तन होला, गाँस बाँसको ग्यारेन्टी पाउला, स्वतन्त्र अधिकार पाउला भन्ने दुनियाँ त के भनेछन् भनेपछि हिजो झलझली छ दुनियाँ र सपनामा छ। यहाँ त बुढापाकाहरू छन्, युवाहरूलाई थाहा नहोला, हामीले दुःख गरेका छौँ, तर किन भएन त हो। त्यहीले अब पार्टी छुट भयो, पार्टी विभाजन हुने बेलामा चाहिँ अब प्रचण्ड र अब किरण वैद्य भन्ने कुरा भयो, हामी वैद्यतिर लाग्यौँ। त्यो वैद्य चाहिँ अलिकति चाहिँ अब दुर्गति हान्न नसकेको बुढो भएपछि हान्न सकिन्न। म पनि 64 वर्ष पुगेको छु, म पनि त अब कहाँ गर्न सक्छु र म कहाँ कुरा गर्न सक्छु र सल्लाह सुझाव दिन सकिन्छ, युवाहरूले सल्लाह दिन सकिन्छ। देश परिवर्तन गर्ने खाममा त युवा हो नि, युवाले गर्नुपर्छ, विद्यार्थी जुट्नुपर्छ, युवा जुट्नुपर्छ, सबै जुट्नुपर्छ। तर चाहिँ हाम्रो अधिकारले पहिला कुरा नेपाली नेपाल बचाउनुपर्छ कि पहिले नेपाल बचाउनु भयो, नेपाल बचेपछि सबै बच्छ भन्ने चाहिँ उद्देश्यका साथ 64 वर्ष बजेको पुगेको बुढो पनि अब म चाहिँ जवानसँग हिँडेछु। तर म चाहिँ असत्यमा छैन, म पैसाको मतलब छैन, किनभने देश परिवर्तन हुनुपर्छ भन्ने इच्छा छ मलाई। त्यही भएर
हुन्छ। अनि जस्तै तपाईँ चाहिँ प्रचण्डको कुरा गर्नुभयो होइन, त्यो बेलामा चाहिँ तपाईँ प्रचण्डसँग भेट हुनु भएको छ कि छैन कहिले?
प्रचण्ड हातै मिलायो यार।
जस्तै अहिले प्रचण्डजीले यो यदि सुन्नुभयो अथवा उहाँको कोही आफन्तले सुन्नुभयो भने तपाईँ चाहिँ पुरानो कार्यकर्ता, अहिले 64 वर्ष भनेको उहाँसँग लगभग बराबर उमेरको मान्छे।
एक वर्ष जेठो जस्तो लाग्छ।
अनि त्यसपछि चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो गाउँ रोल्पाको ग्रामीण इलाकाबाट प्रचण्डलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
अब प्रचण्डले अब के मैले के भन्न चाहन्छु भने अब अथवा सुझाव भनौँ न है, सुझाव के भन्न चाहन्छु भनेपछि अब गल्ती स्वीकार्ने मान्छे महान भन्ने कुरा थियो कि उसले आफै सिकायो नि होइन।
हो हो।
अहिले के गल्ती भएको छ उसले चाहिँ आफूले चाहिँ अब अनुसन्धान गरेर आफै स्वीकार्नुपर्छ। र चाहिँ देश हिजो चाहिँ के बाचा हारेको थियो, त्यो बाचा के भनेको थियो त्यो पुरा भएको छैन भने यो हेर्नुपर्छ। अब हामी चाहिँ जो अब उसले चाहिँ हामीले जो भन्यौँ अब त्यहीमा छौँ, अब जब विचार पुरा भएको छैन त्यसको लागि उसले चाहिँ अलिकति गल्ती स्वीकार्नुपर्छ। अब चाहिँ अब देश अब बचाउनुपर्छ। अब हामी चाहिँ प्रतिक्रियावादी अथवा चाहिँ दलाल भ्रष्टाचारीको पछि लाग्नु भएन। तर गल्ती स्वीकारेपछि मान्छे बन्छ, अन्त गल्ती नस्वीकारेपछि त अब के हो झन् अझै बढ्दै जान्छ।
ए, भनेको तपाईँले चाहिँ अहिले जो गल्ती गर्नुभयो, सकेसम्म चाहिँ गल्ती चाहिँ स्वीकारेर दोहोरिएर क्रान्तिलाई पुरा गरिदिएको भए राम्रो हुन्थ्यो।
हो, राम्रो राम्रो हो, त्यही हो त्यो, त्यही हो त्यो।
ए हुन्छ, यहाँको सुझाव पनि राम्रो हुन्छ, यहाँको सुझाव पनि राम्रो।